हाई एभ्रिवान, नमस्ते। इडेबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल सिजनमा हेल्दी म्याङ्गो जुसको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले दुईवटा पाकेको आँपलाई लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार कतिको जुस बनाउने हो त्यो अनुसार धेरै थोरै लिन सक्नुहुन्छ। अब यो आँपलाई मैले पखालिसकेँ। यो राम्रोसँग पाकेको आँप हो। जुस बनाउँदा चाहिँ सकेसम्म राम्रोसँग पाकेको आँप भयो भने एकदमै मिठो जुस बन्छ। अब यो आँपको भेट्नुको भागलाई काटेर फालिदिने, त्यसपछि चिरा चिरा पार्ने ताकि यसको गुदी निकाल्न एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, मैले दुईवटै आँपलाई काटेर पनि भ्याइसकेकी छु। यसरी काट्दा चाहिँ गुदी निकाल्न एकदमै सजिलो हुन्छ। अब एउटा सफा चम्चा लिने, त्यसपछि त्यो चम्चाले आँपको गुदीलाई मजाले निकाल्ने। यसरी निकाल्दा गुदी निकाल्न एकदमै सजिलो हुन्छ, अलिकति पनि खेर पनि जाँदैन। यो बोक्रामा रहेको गुदीलाई सोरसार पारेर निकाल्ने। हेर्नुहोस् त, मैले सबै गुदी निकालेर पनि भ्याइसकेकी छु। त्यसपछि एउटा मिक्सी जार लिने, त्यसमा चाहिँ यो आँपको गुदीलाई राख्ने। हामीलाई मेन चाहिने भनेको चाहिँ यो आँपको गुदी नै हो। बाँकी रहेको बोक्रालाई पानीमा भिजाएर एक हप्तासम्म डुबाएर छोड्नुहोस्। त्यसपछि फुलको रूपमा हाल्नुभयो भने एकदमै राम्रोसँग सप्रिन्छ। अब यो मिक्सी जारमा आफूलाई कतिको बाक्लो पातलो जुस खान मनपर्छ त्यो अनुसार पानी राख्ने। त्यसै गरी मैले एक चम्चा जति सक्खर पनि राखेँ। यो चाहिँ बिरेनुन हो, यो अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नराख्नु भए हुन्छ। अब चाहिँ यो मिक्सी जारको बिर्को लगाउने, त्यसपछि यसलाई जति सक्दो मसिनो हुने गरी पिस्ने। हेर्नुहोस् त, मैले पिसेर पनि भ्याइसकेकी छु। आज चाहिँ मैले बच्चाहरूको लागि बनाइदिएको हुनाले अलिक बाक्लो बाक्लो नै बनाएकी छु। हजुरहरूलाई गर्मीको मौसममा घट घट खान मन लाग्छ भने चाहिँ अलिक पातलो बनाउन सक्नुहुन्छ। अब एउटा बलमा छान्ने राख्ने, त्यसमाथि यो पिसेको आँपको प्युरीलाई मजाले छान्ने। यसरी छान्दा चाहिँ छिप्पिएको आँप छ भने भित्र रहेको धस्रा धस्रा मजाले छानिन्छ अनि खाँदा एकदमै मिठो पनि हुन्छ। बच्चाहरूले सजिलैसँग खान्छन् पनि। हेर्नुहोस् त, मैले एउटा चम्चाले चलाएर मजाले छानिसकेकी छु। यो बाँकी रहेको छोक्रामा पनि चम्चाले प्रेस गरी गरी यसमा रहेको सबै जुस निकाल्ने। हेर्नुहोस् त, मैले जुस निकालेर पनि भ्याइसकेकी छु। त्यसपछि एउटा सफा ग्लास लिने, यसमा यो रेडी गरेको म्याङ्गो जुसलाई राखिदिने। अब चाहिँ यो पिउनको लागि रेडी भयो। हजुरहरूलाई चिसो खान मन लाग्छ भने चाहिँ आइस राखेर खान सक्नुहुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।